झल्किरहेको हिमालको हिम श्रृङ्खला तथा विभिन्न सिमसार लगायत ताल तलाउबाट उत्पत्ति हुने जलभण्डारका कारण साना तथा ठूला गरी नेपालमा करिब 6000 वटा नदी नालाहरू रहेको तथ्याङ्कमा देखिन्छ। यी अधिकांश नदीहरू नेपाल भारत सीमा क्षेत्र हुँदै भारततर्फ बग्ने गर्दछन्। यी नदीहरूमध्ये मधेस प्रदेशदेखि कोशी प्रदेश हुँदै बग्ने करिब 42 वटा ठूला नदीहरूले त्यस क्षेत्रमा डुबान तथा कटानका समस्याहरू निम्ताइरहेका छन्। चुरे पहाड क्षेत्रबाट उत्पत्ति हुने नदीहरूमा बालुवा तथा गेग्रानहरू अत्याधिक मात्रामा थुप्रिने गरेका कारण नदी आसपासका अधिकांश बासिन्दाहरू वर्षातको समयमा डुबान तथा कटानका कारण असुरक्षित देखिन्छन्। विशेष गरी हिउँदको समयमा सुक्खा अवस्थामा रहने केही ठूला नदीहरूमा वर्षातको समयमा नपत्याउँदो किसिमले बाढी आइदिँदा नदी आसपास बसोबास गर्ने आम नागरिकहरू सधैँ डर त्रासमा जीवन गुजार्नुपर्ने अवस्था रहेको छ। नदी कटान तथा डुबानका कारण राज्यले धेरै जनधनको क्षति बेहोर्नु परेको अवस्था रहेको छ। यस्ता घटनाहरूको न्यूनीकरण तथा व्यवस्थापन गर्न र गराउन जलस्रोत तथा सिँचाइ विभाग जल उत्पन्न व्यवस्थापन महाशाखा लागि परेको छ।
मुलुक सङ्घीयतामा गएसँगै साबिकको जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग खारेज भए पश्चात यस जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत जल उत्पन्न प्रकोप व्यवस्थापन महाशाखा स्थापना भएको छ। यस अन्तर्गत हामीले टार बजार संरक्षणका कार्यहरू, नदी व्यवस्थापनका कार्यहरू, साथै जलाधार क्षेत्रमा हुने जल उत्पन्न प्रकोप व्यवस्थापन सम्बन्धी कार्यहरू हामीले गरिरहेका छौँ। यसका अलावा कहिलेकाहीँ आपतकालीन रूपमा नदी अथवा चाहिँ खोला नालाहरूमा आउने आपतकालीन व्यवस्थापनका कार्यहरू पनि विभागले नियमित रूपमा कार्य गरिरहेको छ। हालसालै मात्र नेपाल सरकारले जल उत्पन्न प्रकोप व्यवस्थापन राष्ट्रिय नीति समेत पास गरिसकेको सन्दर्भमा हामीले नदी व्यवस्थापन अथवा जल उत्पन्न प्रकोप व्यवस्थापन सम्बन्धी कार्यहरू नेपाल भरि नै गर्दै आइरहेका छौँ।
तर यसको मौजुदा सङ्गठन एवं जनशक्ति अपेक्षाकृत रूपमा सानो तथा यसलाई प्राप्त हुने न्यून बजेटका साथै स्रोत साधन अत्यन्तै सीमित रहेको कारण यस विभाग तथा मातहतका कार्यालयहरूले प्रयास गर्दागर्दै पनि जल उत्पन्न प्रकोपबाट हुने घटनाहरू न्यूनीकरण तथा व्यवस्थापन गर्न ठुलै चुनौतीको विषय बनेको छ। यिनै उद्देश्य पूर्तिका लागि स्थापना भएको विभिन्न कार्यालयहरूद्वारा कार्य सञ्चालन गर्दै आएको छ। त्यसै अन्तर्गत आर्थिक वर्ष 2066-67 देखि स्थापना भएको जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय झापाद्वारा मेची नदी, विरिङ, कन्काई, कमल र रतुवा मावा नदीहरूलाई कार्यक्षेत्र बनाई नदीका दायाँ बायाँ तटबन्ध, स्पर लगायत विभिन्न संरचनाको निर्माण गरी नदी नियन्त्रण तथा व्यवस्थापनका कार्यहरू सञ्चालन गर्दै आएको छ। विकासका पूर्वाधारका साथै असंख्य खेती योग्य जमिनहरूको क्षति भई स्थानीय जनताहरू विस्थापित नै हुनुपर्ने स्थितिको परिप्रेक्ष्यमा नेपाल सरकारले मानव बस्ती र खेती योग्य जमिन सुरक्षित गर्ने र विभिन्न प्रकोपहरूको न्यूनीकरण गर्ने उद्देश्य अनुरूप जनताको तटबन्ध कार्यक्रमको स्थापना गरेको हो।
यो आर्थिक वर्ष 66-67 सालदेखि स्थापना भएको यस जनताको तटबन्धन कार्यक्रम माइदार झापाले विशेषतः झापा जिल्लाका पाँचवटा ठुला नदी मेची, बिरिङ, कन्काई, कमल र रतुवा मावा नदीहरूको चाहिँ तटबन्धन गर्ने, भइरहेका ती नदीहरूले चाहिँ पुर्याइरहेको जलजन्य प्रकोपलाई चाहिँ न्यूनीकरण गर्ने र जनताको जीवधनको सुरक्षा प्रदान गर्ने हाम्रो मूल कार्यक्रम रहेको छ। यसै गरी यस कार्यालयले चाहिँ जोखिमयुक्त जिल्ला सदरमुकाम बचावट अन्तर्गत जिल्ला सदरमुकाम भद्रपुर बजारको पनि संरक्षणको कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। हामीले अहिलेसम्म प्रत्यक्ष रूपमा सञ्चालन गरेका नदी व्यवस्थापनका कार्यक्रमले 492 हेक्टर चाहिँ जमिनको चाहिँ उकास भएको छ भने यी उकास भएको जमिनमा चाहिँ परम्परागत खेती प्रणालीका कामहरू चाहिँ किसानहरूले गरी ल्याउनु भएको छ। यसै गरी अहिले हामीले कुल गरे सम्पन्न गरेको 120 किलोमिटर तटबन्धले पाँचैवटा नदीका तटबन्धले झापा जिल्लाको औसत 15% हेक्टर अर्थात् 19,200 हेक्टरभन्दा बढी जमिनलाई चाहिँ सुरक्षा प्रदान गरेको छ भन्ने हाम्रो यो एउटा तथ्याङ्क छ। अब यसलाई यो तथ्याङ्कलाई हामी अझै परिष्कृत परिमार्जित गर्दै लैजाँदैछौँ र अब आगामी अब 82-83 देखि चाहिँ यस कार्यालयको कार्यक्षेत्र विस्तार भएर हामीले ताप्लेजुङ, पाँचथर र इलाम जिल्लाका पनि थप सिँचाइ तथा नदी व्यवस्थापनका कार्यक्रमहरू गर्ने गरी नेपाल सरकारले निर्णय गरेर अब हामीलाई चाहिँ सोको कार्यान्वयन गर्ने भनेर चाहिँ निर्देशन प्रदान गरिसकेको छ र त्यही अनुसार हाम्रो आगामी वर्षको चाहिँ वार्षिक कार्यक्रम तथा बजेट पनि विनियोजन भएर आएको अवस्था छ।
यसै अन्तर्गत जनताको तटबन्ध महोत्तरीको औरही, बिगही, रातु र मराहा नदीलाई कार्यक्षेत्र बनाई नदी नियन्त्रण तथा व्यवस्थापनका कार्यहरू गर्दै आएको कुरा कार्यालय प्रमुख बताउनुहुन्छ।
त्यसमा पहिला रातो खोला मात्रै थियो र पछि मराहा र औरी तल गएपछि बिघी भन्ने एउटै खोला हो, औरी बिघी, त्यो दुईटा थप भएको हो। र अहिलेसम्मको अवस्थामा हामी आइपुग्दाखेरि टोटल तिनवटा खोलामा 310 किलोमिटर टेन्टेटिभ बनाउनु पर्ने तटबन्धमा हामी एराउन्ड चाहिँ 180 किलोमिटर जति प्रगति गरेका छौँ। त्यसमा धेरैजसो कच्ची नै छ र हामी ठाउँ ठाउँमा आवश्यक परेका ठाउँमा लन्चिङहरू पनि हालेरै काम गरेका छौँ र अहिले अब कुनै कुनै ठाउँमा आवश्यकता परेको बेला हामीले हालेको पनि छौँ। अब अहिले हामीलाई अब अलिअलि इमर्जेन्सी बजेट छ, हामी त्यसको सदुपयोग गरेर आवश्यक जहाँ जहाँ समस्या छ त्यो ठाउँ पहिचान गरी हामीले पूर्व तयारीका कामहरू पनि गरिरहेछौँ र हामीसँग भएका बजेट र केही हामीले स्रोत सहमति पनि प्राप्त गऱ्यौँ। त्यसको आधारमा अति क्रिटिकल ठाउँहरू हामीले पहिचान गरी स्थानीय तहसँग समन्वय गरी हामीले चाहिँ टेन्डर गरेका छौँ र टेन्डर लगभग लगभग हाम्रो एग्रिमेन्ट चाहिँ वैशाख ज्येष्ठतिर भयो, अन्तिम अन्तिमतिर भयो, तैपनि हामी असारसम्म एकदम क्रिटिकल ठाउँहरूमा काम सकाउने भन्ने हिसाबले लागिरहेछौँ। अब अहिले प्रोग्रेसमै छौँ र हामी अब म्याक्सिमम् एचिभ गरौँ भन्ने हिसाबले लागेका छौँ र भोलि पर्सि क्रिटिकल ठाउँहरूमा चाहिँ अब समस्या नहोस्, जीवधनको क्षति नहोस् भन्ने नै हाम्रो प्रयास छ।
नदीहरूको दायाँ बायाँ तटबन्ध निर्माण गर्ने र त्यसबाट स्थानीय स्तरका जनताहरूको जीवन स्तरमा अनुकूल परिवर्तन ल्याउने सोचका साथै नेपाल सरकारले यो अभियान सुरु गरेको थियो। व्यापक जनपरिचालन समेत रहेको यस कार्यक्रमबाट नदीहरूलाई योजनाबद्ध ढंगले क्रमिक रूपमा नियन्त्रण एवं व्यवस्थापन गरिँदै लगिने लक्ष्य जनताको तटबन्ध कार्यक्रम सर्लाहीको रहेको छ। यस कार्यक्रमले लखनदेही, झिन र बाँके नदीलाई कार्यक्षेत्र बनाई नदी नियन्त्रण तथा व्यवस्थापनको कार्यहरू गर्दै आएको छ। यसरी सञ्चालन हुने योजनाहरूको जनतामा अपनत्व र स्वामित्वको भावना वृद्धि भई अत्याधिक सफलता हासिल हुने कुरामा विश्वास गर्न सकिन्छ। यिनै उद्देश्य पूर्ति गर्न लागि परेका छन् निर्माण व्यवसायी तथा प्राविधिक कर्मचारीहरू।
यो प्रोग्राम चाहिँ हाम्रो एडिबी फन्डेड प्रोग्राम हो र यसको सम्झौता चाहिँ हाम्रो 18 डिसेम्बर 2024 सालमा भएको थियो र यस कार्यक्रमको चाहिँ हाम्रो म्याद चाहिँ 18 महिना जति रहेको छ र हाम्रो यो कामको चाहिँ सम्झौता रकम चाहिँ लगभग 14.5 करोड जतिको छ र यसमा हामीले चाहिँ 3.5 किलोमिटर जति हामीले तटबन्ध निर्माण गर्नुपर्ने छ, जसमा अहिले लगभग 600 मिटर जति हाम्रो निर्माण कामहरू भइरहेको छ र यसमा हामीले 6 मिटर जति चाहिँ लन्चिङ 6 मिटर चाहिँ हाम्रो स्लोप रिभेटमेन्ट र हाम्रो यो इम्ब्याङ्कमेन्टको हाइट चाहिँ 3.5 मिटरदेखि 4 मिटरको हाराहारीमा हुनुपर्नेछ। हजुर, यो तटबन्ध निर्माण भइसकेपछि हाम्रो एउटा त हामीले बाढीबाट हुने जुन क्षतिहरू छ त्यसलाई रोकथाम गर्ने भयो र यसको साथसाथै हाम्रो जुन खेतीयोग्य जग्गाहरू छ त्यसको उकास हुने भयो। र यो निर्माण काम भइसकेपछि हाम्रो हरिपुर नगरपालिका वाडा नम्बर 1 र 9 लाभान्वित हुनेछ।
कोशी नदी बक्राहा, लोहान्द्र, चिसाङ तथा ढास बक्राहा नदीहरूबाट हुन सक्ने कटान तथा डुबानका समस्या समाधान गर्न व्यवस्थित तटबन्ध निर्माण गरी नदी नियन्त्रण तथा व्यवस्थापनका कार्य गर्न गराउन आर्थिक वर्ष 2075-76 देखि कोशी तथा बक्राहा नदी व्यवस्थापन आयोजना मोरङको स्थापना गरिएको हो। खाडो नदी चुरे पहाडबाट उत्पन्न हुने नदी हो। सो नदी पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि नेपाल भारतको सिमाना तिलाठीसम्म करिब 24 किलोमिटर रहेको छ। उक्त नदीद्वारा नदी आसपासका स्थानीय बासिन्दाहरूले वर्षातको समयमा वर्षेनी कटान तथा डुबानका समस्या भोगिरहेका थिए। सो नदीले पुर्याएको कटान तथा डुबानका क्षतिहरूलाई न्यूनीकरण तथा व्यवस्थापन गर्ने उद्देश्य अनुरूप तत्कालीन जल उत्पन्न प्रकोप व्यवस्थापन विभागले आर्थिक वर्ष 2072-73 देखि लागू हुने गरी सप्तरी जिल्लाको राजविराजमा खाडो नदी व्यवस्थापन आयोजनाको स्थापना गरेको थियो। हाल सो कार्यालयले खाडो नदी र बलान नदीलाई आफ्नो कार्यक्षेत्र बनाई जल उत्पन्न प्रकोपबाट हुने क्षतिलाई न्यूनीकरण तथा व्यवस्थापन गर्दै आएको छ। नेपाल भारतको राष्ट्रिय स्तरमा द्विपक्षीय सम्झौता भई कमला, बागमती र लाल बकैया गरी तीनवटा नदीहरूको नियन्त्रण कार्य गर्ने गरी कार्य सञ्चालन सुरु गरिएको थियो। भारत सरकारको अनुदान सहयोगमा सिराहा र धनुषा जिल्ला हुँदै बग्ने कमला नदीले सीमा क्षेत्रमा हुने कटान तथा डुबानको समस्यालाई न्यूनीकरण गर्न नदीको दुवैतर्फ तटबन्ध निर्माण गर्ने उद्देश्यले आर्थिक वर्ष 2063-64 देखि कमला नदी व्यवस्थापन आयोजनाको सुरुवात भएको थियो। यस आयोजना अन्तर्गत महेन्द्र राजमार्गमा पर्ने कमला नदीको पुलदेखि भारतको जयनगरसम्म सिराहातर्फ 35.55 किलोमिटर र धनुषातर्फ 34.10 किलोमिटर माटोको तटबन्ध निर्माण, 162वटा स्पर निर्माण दुवैतर्फ गरी 16.65 किलोमिटर ग्याबियन रिभेटमेन्ट आदि कार्यहरू आर्थिक वर्ष 2079-80 सम्ममा सम्पन्न भइसकेको छ। भारत सरकारको अनुदान सहयोगमा बागमती नदीको बायाँ सर्लाही जिल्लातर्फ 50 किलोमिटर र दायाँ रौतहटतर्फ 38 किलोमिटर, लाल बगैया नदीको बायाँतर्फ 48 किलोमिटर र दायाँतर्फ 40 किलोमिटर सीमा क्षेत्रमा हुने कटान तथा डुबानको समस्यालाई सम्बोधन गर्न व्यवस्थित तवरले तटबन्ध निर्माण गर्ने उद्देश्यले आर्थिक वर्ष 2057-58बाट सुरु भएकामा आर्थिक वर्ष 2079-80 मा यस आयोजनाको कार्यहरू सम्पन्न भइसकेको छ। हाल उक्त स्थानहरूमा संरक्षण तथा मर्मत सम्भारको कार्यहरू भइरहेको कुरा आयोजना प्रमुख अखलक सिद्दिकी बताउनुहुन्छ।
बागमती नदीको बायाँ किनारमा बोर्डरदेखि लिएर हाइवेसम्म, त्यसमा केही पोर्सन बागमती सिँचाइ आयोजनाबाट पनि निर्माण भएको छ भने बागमती इन्डो नेपाल बोर्डरदेखि हाइवेसम्म, इस्ट वेस्ट हाइवे राजमार्गसम्मको 50 किलोमिटर बनाएको छ भने यतापट्टि बागमतीको लेफ्ट ब्याङ्कमा इन्डो नेपाल बोर्डरदेखि लिएर जङ्गलसम्म, हाइल्यान्डसम्म जहाँ ट्याग भएको छ नि गएर त्यहाँसम्म 38 किलोमिटर भनेपछि 88 किलोमिटर भयो। त्यस्तै लालबकैयामा 42 किलोमिटर एक साइड र 43 किलोमिटर एक साइड करिब करिब इम्ब्याङ्कमेन्ट बनेको छ। अब यो जेनरली इम्ब्याङ्कमेन्ट चाहिँ नि नेपाल इन्डिया कोजेन्टल एग्रिमेन्ट अनुसार भारतीय अनुदानमा बागमती र लालबकैयाको इम्ब्याङ्कमेन्ट बनाउने कार्य कम्प्लिटली 100% सम्पन्न भइसकेको छैन। इम्ब्याङ्कमेन्ट बने पनि त्यसका प्रोटेक्सन कामहरूको ठेक्का हालसम्म पनि चलिराखेकै अवस्था छ। पुराना ठेक्काहरू 4-5 वर्ष अगाडि निस्केका ठेक्काहरू अहिले पनि कार्यान्वयनमै छन्, केही काम बाँकी पनि छ। सम्झो त्यो रुग्ण ठेक्का भनेर 7-8वटा ठेक्का पनि अझै फाइनल हुन बाँकी नै छ। र गत वर्ष अब यसको मर्मत सम्भारको कार्य कम्प्लिटली नेपाल सरकारबाट भइरहेको छ। 74-75 सालदेखि नै 6, 7, 8 वर्षदेखि मर्मत सम्भार निरन्तर रूपमा नेपाल सरकारको आफ्नो लगानीमै भइरहेको छ। र जति अब जस्तो तपाईँलाई भने नि मैले 50 र 38, 88, उता 86 87, एकतिर 42 एकतिर 43 गर्दाखेरि 85 भयो। 85, त्यताको 85, यो 88, करिब करिब 170 172 किलोमिटर तटबन्ध मर्मत गर्न 5 करोड 6 करोड रुपियाँ मात्रै आउँछ। अब त्यो तपाईँ पनि बुझ्न सक्नुहुन्छ, हात्तीको मुखमा जिरा, त्यति थोरै पैसाले यति धेरै तटबन्धको मर्मत सम्भार र प्रोटेक्सन बचावट कार्य सम्भव छ जस्तो मलाई लाग्दैन। त्यही भएर अपुग भए पनि जति जे जस्तो बजेट व्यवस्थापन भइरहेछ त्यसले जति सकिएको छ त्यति गरिरहेछ। अब यो गत वर्ष असोजको 11-12 गते आएको बाढीले अब काठमाडौँ बागमती नदीको कन्टेस्टमा त काठमाडौँ भ्यालीमै पनि कति धेरै क्षति भयो, त्यो त हजुरहरूले पनि देख्नुभएकै हो, मिडियामा आएकै हो। र यो तलतिर भनेको त्यही पानी यहाँ आउने हो। आउँदाखेरि लालबकैया बागमती नदीको पूर्वी किनारमा सर्लाहीपट्टि 4 ठाउँमा ठुल्ठुलो ब्रिज भएको थियो, सानतिनो पनि थियो 7-8 6-7 ठाउँमा, र त्यो थोरै मर्मत गर्न सकिने, तर 4 ठाउँमा मेजर मर्मत थियो। त्यो सबै मर्मत भएको छ। 1 रुपियाँको कार्यक्रम पनि त्यतातिर थिएन, बजेट कार्यक्रम मर्मत भएको छ यथास्थितिमा, उधारोमै उपभोक्ता समितिले लगानी गरेर मर्मत गरेको छ, भुक्तानी अहिलेसम्म पाएको छैन। भने ल बागमती नदीकै यतापट्टि रौतहटपट्टि 9 ठाउँमा फुटेको थियो र 9 ठाउँको मर्मत सम्भार काम सम्पन्न भएको छ र अर्धेन कामको करिब करिब भुक्तानी पनि भएको छ। यतातिर बजेट थियो, त्यतातिर जिरो थिएन, यतातिर बजेट भएको जति जति बजेट थियो नियमित बजेटबाट तटबन्धलाई जस तुरन्त माटो फिल गरी माथि ग्राभल गरी बाटो सुचारू गर्ने काम चाहिँ 2-3 महिनाभित्रै जिल्ला विपद व्यवस्थापनको निर्णय बमोजिम असोजको 15, 13 गते, 12 र 13 गते बाढी गयो। 15 गते र कार्तिकको 11 गते विपद व्यवस्थापन समितिबाट निर्णय के भयो भने अविलम्ब यो भत्केका तटबन्धहरूको मर्मत सम्भार गरी बाटो सुचारू गर्ने भन्ने जुन निर्णय थियो तदनुसार 2 महिना 3 महिनाभित्रै पुसभित्रै हामीले मर्मत सम्भार कार्य सम्पन्न गरी बाटोघाटो चाहिँ सुचारू गरेका थियौँ। भने त्यसमा पनि अब लालबकैयाको पनि त्यस्तै थियो। लालबकैयाको 16 ठाउँमा फुटेको थियो, दुइटै किनार गरेर। ती 16 ठाउँ पनि मर्मत सम्भार भइसकेको अवस्था छ र भएको पैसाले नपुगेर केही उपभोक्ता समितिहरूले पार्सियल भुक्तानी लिनुभएको छ भने उहाँहरूको अरू पार्सियल भुक्तानी बाँकी नै छ। जग्गा उकास अब यस्तो छ, तटबन्ध दुईतिर बन्या हुनाले न रिभर डिमार्केसन भयो। रिभर डिमार्केसनमा पनि अब यतातिरको दुइटै बागमतीको कन्टेस्टमा दुईतिरको इम्ब्याङ्कमेन्ट हाम्रो करिब करिब म्याक्सिमम भएको ठाउँमा 3 किलोमिटर र मिनिमम भएको ठाउँमा 1500 मिटरमा स्पेसिङ छ। र खोलाको लागि चाहिने भनेको 700 मिटर हो खोला बग्नलाई। 700 मिटरभन्दा बाहिरको जग्गामा अझै पनि खेती, फ्लड प्लेनमा अझै पनि खेती भइरहेको छ। र 3 महिना असार साउन भादो वाला जुन खेती हुन्छ, धान खेती भनौँ, त्यो बाहेक अरू उखु खेती, केरा खेती लगायत अरू नगदे खेतीहरू चाहिँ बाँकीको 9 महिनामा खेती नै हुन्छ।
चुरे पहाडको काखमा रहेको उदयपुर जिल्लाको रैतामाईबाट उत्पत्ति भई विभिन्न स्थान हुँदै सप्तरी जिल्लाको केही भाग हुँदै सप्तकोशीमा गएर मिसिने नदी हो त्रियुगा नदी।
जिरो च्यानेजदेखि सप्तकोशी नदीसम्म 54 किलोमिटर तटबन्ध निर्माण गर्ने लक्ष्यका साथ आर्थिक वर्ष 2078-79 देखि त्रियुगा नदी व्यवस्थापन आयोजनाको स्थापना गरिएको हो। त्रियुगा नदीबाट हुने गरेको कटान तथा डुबानका कारण नदी आसपासका केही बस्तीहरू विस्थापित हुनुका साथै सयौं हेक्टर खेतीयोग्य जमिनहरू बगरमा परिणत भएको अवस्था थियो। यस्ता बस्तीहरू संरक्षण गर्ने उद्देश्य अनुरूप स्थापना भएको आयोजनाको लक्ष्य अनुसारको कार्य सम्पन्न पश्चात त्रियुगा नदी आसपासका करिब 2200 हेक्टर जमिन संरक्षण भई करिब 450 हेक्टर जमिन उकास हुनुका साथै करिब 10,000 घरधुरीका 80,000 जनसङ्ख्या लाभान्वित हुने अनुमान गरिएको छ। जल उत्पन्न प्रकोपबाट हुने जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न चुनौतीको विषय मानिन्छ। यसको लागि ठुलै धनराशि र संरक्षणका साथै अपनत्वको आवश्यकता पर्दछ। त्यसैले जल उत्पन्न प्रकोपको समस्यालाई साझा समस्याको रूपमा सम्बन्धित सबै पक्षबाट सहयोग र समन्वय गरी जल उत्पन्न प्रकोपको जोखिमलाई न्यूनीकरण एवं व्यवस्थापन गर्न सम्बन्धित सबैबीच हातेमालोको जरुरी देखिन्छ। जबसम्म कुनै पनि योजनाका कार्यक्रमहरूप्रति स्थानीय जनताहरूमा अपनत्व र स्वामित्वको भावना पैदा हुँदैन, तबसम्म ती योजनाहरूले लक्षित उद्देश्य प्राप्त गर्न सक्दैनन्। त्यसैले यस्ता किसिमका संरचनाहरूको तपाई हामी सबै मिली अपनत्व कायम राख्दै संरक्षण गरौँ भन्ने जल उत्पन्न प्रकोप व्यवस्थापन महाशाखाको उद्देश्य रहेको छ।